जाँदैन रे।
जाँदैनन्।
हामी चाहिँ अब टेम्पो चढेर आमाको मामा घर, हजुरआमाको माइती जाँदैछौँ। हजुर कहाँ जाने तपाईँ?
भाइ कहाँ भन्नु न।
कहाँ जाने? भाइ कहाँ है? माइत है? दङ्ग पर्नुपर्छ। कति राम्रो के बाटो पनि है, हरियो। रामपुरमा हामी गाडी चढेर हिँडिरहेको छौँ है।
त्यहाँ पोस्ट
रामपुर नजिक आइयो। मकै कति राम्रो हेर्नु
म
गच्छ है, हरिया मकै गच्छ छ। चितवनमा चाहिँ धेरै जग्गा क्या खाली है, अरू पोखरातिर त हरियाली नै पाइँदैन यस्तो घरै गर्छ। कस्तो राम्रो। एक हिसाबले त चितवन आएर बसेको जस्तो नै हुने क्या, खाली खाली। ल आमाको मामा घर पनि आइयो, हजुरआमाको माइती। ढोका लगाइदिनु है। यही घर छ है। ल ठिक छ। ल अलिक बोलाउँछौँ के चाहियो भने। म त फर्स्ट टाइम आइरहेको छु क्या, आमाको पनि मामा घर है, अनि हजुरआमाको माइती है।
के पाइँदैन त्यो ट्र्याक्टरको मान्छेले लगिदिन्छ क्या अघिको अटोवाला।
ल हजुरआमाको भाइ बुहारीसित हजुरआमाले फोटो खिच्दै हुनुहुन्छ। र टेम्पो पनि आयो हाम्रो यहाँ घरभित्र, यहाँ सानीमा पनि। ल अब जाऊँ। अब हामी यहाँबाट अब सानीमाको छोरीको घर जाँदैछौँ होइन। हजुरआमा भाइले भेटेर कस्तो भयो त? रमाइलो लाग्यो? नजिकै के भाइको घर?
यसो बोलाउँ भने आइहाल्छ त्यो सजिलो छ किन धेरै।
आइराख्नु भएको छ मामा।
गाडी हुने त
हजुरलाई कति वर्ष हुनु पर्यो? 88 होइन? 88 वर्ष हो नि तपाईँ। 88 वर्षसम्म अब भाइ दिदी भाइ भेट्न पाउनु त्यो त भाग्य हो नि है, भाग्य हो है।
एउटा ठुलो भाग्यको कुरो हो।
हाम्रो के हुन्छ थाहा छैन। हामी यहाँ बहिनीको घर चिनेन, मैले चिनेर नचिनेर उहाँलाई सोधेको, उहाँले देखाउँदै हुनुहुन्छ क्या है। सानीमाको छोरी हो भेट्न।
पर्वत माथि हो क्या,
कुन चाहिँ घर हो भन्नु त?
पर्वत माथि हो क्या त्यसमा।
यहीँ कता बाटोमा छ अरे घर?
घर
उ त ए त अटो रोकेको भन्दा उतापट्टि?
अटो रोकियो उतापट्टिको।
ए ल जाऊँ त्यसो भए।
उतापट्टिको जापानी मोडारको घरभन्दा उतापट्टि मेरो पस्नु भएको क्या।
ल घर आयो, हामी घरमा ओर्लिँदैछौँ। घर चाहिँ यही भयो। लट्ठी तपाईँ लिनुभएको छ आमा? हजुरआमा दिनु लट्ठी। बिस्तारै आउने, बाटो चिप्लो छ। यहाँ घर बन्दै रहेछ बहिनीको। आए बेला भेटिहालौँ जस्तो हुने क्या, अब आफू बाहिर बस्ने मान्छे यसो आए बेला जताततै भेट्न मन लाग्ने है। अनि आमालाई पनि अब उस्तै पऱ्यो, हामीले चाहिँ अब अमेरिकातिर लाँदैछौँ। अनि त्यस कारणले आमाले पनि आफ्नो इष्टमित्र साथीभाइ सबैलाई भेट्न खोज्नु भएको हुनाले पनि मैले चाहिँ अब सबैतिर आमालाई भेटाएर लाने प्रोसेसमा छौँ हामी। यताको क्या जग्गा डम्म डम्मको जग्गा देख्दा त यतै सरम जस्तो भयो क्या मलाई त। आहा हेर, वा कस्तो राम्रो प्लट के है, चाक्लो जग्गा हेर्नु न है, मकैबारी टन्नै छ के अरे। यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ, आँगन बन्दै रहेछ है। उता गाई भैँसी पनि रहेछन्। हेर्नु त सानीमा, म त क्यार नि, म त चितवन त साह्रै मन पऱ्यो, किन ढिलो आएँ?
यसरी बाहिर हेर्नु कति मजा आउँछ।
कति मजा भयो हेर। चितवनतिर बिहा भए पनि हुन्थ्यो नि जस्तो भएको क्या अहिले त। कस्तो मजा हेर त, कस्तो राम्रो जग्गा क्या, टन्न घरै देख्नु नपर्ने। यतातिर गाई भैँसी रहेछ है। पोखरामा चाहिँ एकदमै घरै घर घरै घर देखेर आत्तिएको मलाई यहाँ यो सबै राम्रो प्लट देख्दा एकदम लोभ लाग्यो कि है। कस्तो राम्रो ठाउँ लाग्यो। तराई चाहिँ एकदम मन पर्यो अहिले चाहिँ। यो चनौलीमा छौँ हामी अहिले, चनौली सानीमाको छोरीको घर हो है। यो यहाँबाट यहाँ सबै हजुरहरूको पर्यो। ल हुन्छ, एउटा टुक्रा मलाई नि दिनु, मलाई एउटा टुक्रा चाहियो, म त यहीँ घर बनाएर बसौँ जस्तो भयो। अनि यो त पछाडिको नि हजुरहरूको हो?
होइन, त्यो पछाडिको चाहिँ होइन,
ए ल अन्जुलाई बोलाइहाल्नु न त, छिट्टो जानु पर्यो।
पछाडिको। ए आइहाल्ने होला, मोबाइल लिएर जाँदैन फेरि ऊ पनि।
ए मोबाइल लिएर गइसकेनन्? ए हेर त कति मजाको यत्रो प्लट भयो त, म त अमेरिका पनि जान्थिनँ होला भाइ
फर्किहाल्ने अटो कहाँ भोलि चाहिँ
है। आहा कति यो कति बिघै जस्तो छ है यहाँ त जग्गा।
8-9 कट्ठै छ लगभग यहाँ।
माइजूले पठाइसक्नु पऱ्यो अर्को होटल।
तराई भनेपछि तातै हुन्छ भन्ने भयो क्या, त्यही भएर पनि अब कसैले वास्तै गरेन, तर यति राम्रो ठाउँ रहेछ कि। अहिले चाहिँ त ओहो यस्तो बेलैमा आएको भए त बिघा बिघा किन्न पाइन्थ्यो नि त। 48 सालतिर लिनुभयो
यो 25
यो लिँदाखेरि? ए 1 लाखको जग्गा यति?
होइन, एक कट्ठा।
ए एक कट्ठाको भनेपछि त 5-7 लाखको जग्गा हो यो।
यो त 2-3 कट्ठा छ कि। कम हो त नि।
अनि 5-7 लाखको यत्रो जग्गा है।
सस्तै हो नि।
9 कट्ठा
के अरे अहिले यसो दुःख रहेका धेरै दुःख हेर्नु पर्थेन, एउटा घरेलु बेचेर घर बनाइदियो हुन्थ्यो, एउटा घरेलु बेचेर गाडी किन्यो हुन्थ्यो। मान्छेले त्यसै त गर्छ नि अचेल है।
माथि पाइन्छ कान्छो
त्यसै त चलेको छ नि।
अहिले कहाँ मान्छे कमाएर गाडी चढाएको छन् घरका जग्गा
घरेलु त घरेलु नै घरेलु हो क्या।
कमाएर कसलाई पुग्छ र?
प्लटिङ सुरु भएपछि
पुगेको छैन। ए भगवान्, बेला जग्गा किन्न पर्ने रहेछ कि, बेला जग्गा किन्न पर्ने रहेछ कि, बुद्धि पुर्याइएन।
कमाएर रोजीरोटी मात्रै हो कि कमाएर।
अब क्या कस्तो राम्रो ठाउँ रहेछ हौ।
त्यो लाइन पुरै माछा पोखरी हो, माथि डाँडा जमिन।
ल अन्जु आए, अन्जु आए, अन्जु
म यता फर्केर अटो त त्यस्तो त्यस्तो आउनु होला जस्तो त लाग्यो।
ल बहिनी। यहाँ पनि म यो चितवनको के मन परेको कुरा हेर्नु हो, त्यहाँ बारी छ नि, यस्तो गरा क्या, घरबाट घर नदेखिकन ठुल्ठुला गरादेखि नि एकदम मन पऱ्यो कि। हेर्नु त पोखरामा घरबाट घर घर मात्रै देखिन्थ्यो, छत छत देखिन्थ्यो भने यहाँ चाहिँ त्यो बारी बारी देख्दाखेरि त्यो चाहिँ रमाइलो लाग्यो।
पनि आयो भने कि
हामी मामाको घरमा भेट्न जाँदैछौँ है। भेटघाट फेरि सुरु भयो है हाम्रो। एउटा ग्रुप चाहिँ बहिनी र सालीमा चाहिँ फर्किनु भयो, दुईजना फर्की, हामी अझै चारजना घुम्दैछौँ है। आमा हेर, आमालाई चाहिँ भेटाउनु पर्ने भयो कि। आमा चाहिँ अब अमेरिका जानुहुन्छ कि अस्ट्रेलिया जानुहुन्छ थाहा छैन, यहाँ एक्लै बस्न सक्नुहुन्न। त्यस कारण आमाको भेटघाटको लागि हामी चाहिँ अब आमाको दाजुभाइहरूलाई भेटाउँदै भेटाउँदै आमालाई हामीसित लान खोजिरहेछौँ क्या।
भेट गराउँदै।
छिटो हिँड्छु।
म चाहिँ यहाँ टमाटर किन्ने ठाउँमा आएको छु। बारीमा नै टमाटर बेच्नलाई यहाँ टिपेर राख्नु भएको छ र यहाँ आएको छु है। कति रुपियाँ किलो हो टमाटर?
टमाटर 50 रुपियाँ।
30 रुपियाँ भनेर चाहिँ बानेर आएको।
30 रुपियाँ।
माइजू 30 रुपियाँ भने नि टमाटर 50 अरे।
उतापट्टि
अब गरी सानो सानो कसरी
थियो।
यो त 50 भन्नुभयो। के गर्नु त मान्छे लाने कि लाने? 50 अरे।
अनि यो फालेको हो त फेरि।
होइन, फलेको होइन
उता पनि छ है। आहा कस्तो राम्रो है। यो छाँटेर राखेको रहेछ क्या, दाग नलाएको चाहिँ 50 रुपियाँ किलो, दाग लगाएको चाहिँ यो चाहिँ छाँटेको होइन। अनि हो यो नछाटे, यो चाहिँ राम्रो रहन्छ। यो चाहिँ 20 रुपियाँ किलो अरे होइन। यो मजाले टिप्दै हुनुहुन्छ टमाटर। फलेको होइन त, वा टन्न फलेछ भाइ। यहाँ झन् पाकेको रहेछ, अझ पाकेको रहेछ। यो त बिग्रिसकेको रहेछ। मामाको घर नजिकै यहाँ टमाटर टिप्दै रहेछ नि, हेर्न आएको। ल माइजू पनि आउनुभएछ ल है। तर केमिकल हालेको जस्तो लाग्यो कि, त्यही भएर पनि किन मन लागेन। यो धागोहरूले ए मेहनत त साह्रै छ नि, हेर्नु नि यो धागो, यो धागोले अल्झाएको छ है। त्यसै दुःख त भएको छैन कि, त्यसै फलेको त छैन नि बरा। हजुर अब आज हामी मामाको घरबाट फर्किँदैछौँ। तौवा छ है,
गाउँको कुरा त गाई बच्चा हो।
गाई भैँसी हो यस्तो। अब यो देख्न पनि त रहरै छ नि है, यस्तो बाटोमा गाई भैँसीको गोठ देख्न पनि रहरै भयो क्या।
अहिलेको जमानामा त
धेरै विकास
पहिला घर घर हुन्थ्यो, अहिले कता कता।
कता कता देख्न पनि।
मजाको
भैँसी हेर न कति मजाको रहेछ।
दुध पनि गम्म दुध।
भैँसी कस्तो मजा आएको रहेछ, मुर्रा भैँसी रहेछ यहाँ। हामी पोखरा फर्किँदैछौँ होइन। अब खैरानीमा गाडी रोकेको छ टोयलेट जानको लागि।
साह्रै सानो, अलि मिलाइदिनु नि, किन्छु म। साह्रै सानो कान्छी उम्ला जत्रो छ के र, ठ्याक्कै मेरो कान्छी उम्ला। कति महिना हुनुहुन्छ? 50 हो। के जान्छु न किन। हेलो, हिजो चाहिँ दिउँसो चाहिँ हामी चितवनबाट आयौँ। अनि थाकेको हुनाले यताउता भ्लग पनि बनाइनँ मैले होइन। आज चाहिँ यसो अलिअलि एडिटिङ गरेर यो भ्लग यसो हाल्नु पऱ्यो। चितवन घुमेको, चितवनका राम्रा राम्रा जग्गाहरू देखेको है। आफूलाई चितवन देखेर चाहिँ एकदम रमाइलो लागेको भिडियो होइन। यसो तपाईँहरूलाई पनि देखाउँदैछु, कस्तो लाग्यो हेर्नु होला, मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। र पहिलोपटक मेरो भिडियो हेर्नु छ भने सब्सक्राइब पनि गरिहाल्नु होला, तलपट्टि सब्सक्राइब छ, किनकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले हेर्न पाउनुहुनेछ है। भन्दै बिदा हुन्छु, बाई बाई।